Hello guys, welcome to another new video. अनि फर्स्ट अफ अल त thank you so much कि तपाईँहरूले मेरो युट्युब च्यानलमा 500 सब्सक्राइबर पुऱ्याइदिनु भएको छ, त्यसको लागि thank you so much. र अहिलेसम्म मैले राम्रो भिडियो हालेँ कि नराम्रो भिडियो हालेँ कि होइन, अब सकेसम्म त मैले राम्रै भिडियो बनाएर युट्युबमा हाल्ने गरेको छु र हाल्नु पनि पर्छ, किनभने अहिलेको जमाना नै युट्युब र फेसबुक अनि टिकटक, इन्स्टाग्राम त्यस्तैको रहेको छ। त्यही भएर हामीले सकेसम्म भिडियो हाल्नु नै भन्छु म चाहिँ। र आजको चाहिँ भिडियोमा म तपाईँहरूलाई मेरो यहाँसम्मको 500 सब्सक्राइबरसम्मको जर्नी बताउन आँटेको छु। अनि एक मिनट एउटा कुरा क्लियर गरौँ कि अब तपाईँहरू आफ्नो ठाउँमा त के भन्नुहुन्छ, सोच्नुहुन्छ थाहा भएन होइन, यो नाथे मुला 500 सब्सक्राइबर हुँदाखेरि पनि यस्तो खुसी हुन्छ, यो त के खालको रहेछ भन्ने नै लाग्ला। तर प्लिज त्यस्तो खालको माइन्ड नल्याइदिनु होला र नसोचिदिनु पनि होला, किनभने जस्तै अब मैले भ्लगिङमा मलाई एकदम धेरै इन्ट्रेस्ट लाग्यो क्या, मैले भिडियो बनाउन एकदम धेरै इन्ट्रेस्ट लाग्थ्यो मलाई सानोदेखि। मसँग अझै पनि मैले फर्स्ट टाइम भिडियो बनाएको भिडियो क्लिप चाहिँ मसँग छ क्या होइन। त्यो यस्तो सानो हुँदाखेरि मैले भिडियो बनाउँथेँ क्या होइन। अब त्यहाँदेखि मलाई भिडियो इन्ट्रेस्टिङ यस्तो बढ्दै गयो, यस्तो बढ्दै गयो होइन। मैले फाइनली गएर 2017मा मैले अगस्त 13-14तिर मैले मेरो युट्युब च्यानल खोलेको थिएँ क्या, यो युट्युब च्यानल यो अहिले म जुन चलाइरहेको छु। अनि त्यहाँदेखि मैले युट्युब च्यानल खोलेँ अनुसारी फर्स्ट अफ अल चाहिँ मैले भिडियोहरू हेर्न थालेँ क्या युट्युबबाट होइन। युट्युबबाट कसरी भिडियो बनाउने, कसरी एडिट गर्ने भनेर मैले बिस्तारै हेर्न थालेँ। अनि हेर्दा गए पछाडि मैले फाइनल्ली फर्स्ट भिडियो हालेँ मेरो किचन गार्डन हेर्दाको होइन। किचन गार्डन देखाएको थिएँ मैले टक्कसँगले। अब त्यतिखेर त अब आइडिया थिएन खासै, अनि मैले जस्तो जे हुन्छ एडिट गरेर हालेको थिएँ। अनि त्यो भिडियोमा अलिकति अब राम्रै भ्युज आएको थियो, मतलब अब त्यतिखेर अब सानो र म मेरो एज अनुसार मलाई एकदम खुसी लागेको थियो क्या, 200 जस्तो भ्युज आएको थियो फर्स्ट भिडियोमा मेरो होइन। 200जनाले हेर्नुभएको थियो, मलाई एकदम धेरै खुसी लागेको थियो। अनि मैले फर्स्ट टाइम चाहिँ सबैभन्दा धेरै चाहिँ मैले यो फेसबुकमा सेयर गरिदिएको थिएँ क्या। मैले यति धेरैजना मलाई मसँग जति पनि फ्रेन्ड के अरे मेसेन्जरमा फ्रेन्ड हुनुहुन्छ सबैजनालाई मैले सेयर गरिदिएको थिएँ ट्याकटुक। अनि साथै उहाँहरूले भिडियो हेर्नुभएको थियो, अनि राम्रो छ तिम्रो अब भिडियो यसरी नै बनाउनु जानु भनेर जस्तो सजेसन आएको थियो है। अनि मैले बिस्तारै भाइको कपाल काटेको पनि हालेँ, जसमा म आफै नै एकदम सानो छु क्या होइन। मैले भिडियो खिचेको त्यो भिडियोहरू अहिले हल्लिएको त्यो भिडियोहरू हेर्दाखेरि मलाई नै एकदम धेरै कस्तो हुन्छ भने अब त्यतिखेर बनाएँ, अब मलाई आइडिया थिएन होइन। अब एडिट सिडिट पनि जस्तो हुन्थ्यो त्यस्तै 5-5 मिनटमा मैले एडिट गर्न सक्थेँ क्या, त्यस्तो सिनहरू हुन्थ्यो क्या त्यतिखेर होइन। अनि बिस्तारै मैले भिडियोहरू एडिट गर्न सिकेँ। अनि मैले फाइनल्ली फर्स्ट एप्लिकेसन यस्तो भेटाएँ जसमा मैले मेरो भिडियो एडिट गर्न सजिलो हुन लाग्यो। त्यो एपको नाम के थियो थाहा छ? त्यो एपको नाम थियो फिल्म मेकर, जो कि यत्रो लोगो आइदिन्छ क्या होइन, यत्रो लोगो आइदिन्छ। अनि त्यो लोगोले ए खासै मान्छेले मन पराउँदैनन् कि जस्तो अलिअलि अब लाग्न त लाग्छ नि त होइन। अनि मान्छेले मन पराउँदैन हुन्न होला जस्तो पनि लाग्थ्यो। अनि पछाडि बिस्तारै अनि मैले त्यही एपबाट राम्रो राम्रो भिडियो एडिट गर्न सिकेँ र मैले एकदम धेरै धेरै भिडियोहरू बनाएँ होइन। अनि त्यस पछाडि हुँदै हुँदै गर्दाखेरि म आइपुगेँ 2083 सालमा, जब मैले यसरी तपाईँहरूलाई मेरो युट्युब जर्नी सेयर गर्दैछु। र यो 500 सब्सक्राइबरसम्मको जर्नी चाहिँ नि एकदम अनफर्गटेबल हुन्छ कि, किनभने प्लस अब जस्तै तपाईँ एक्जाम्पलको लागि लिउँ न, तपाईँहरूको घर अगाडिको बाटो बन्दैछ होइन, बाटो बनिसक्यो, बाटो बनिसक्दाखेरि पनि तपाईँले एकदम धेरै त्यो बाटोमा भिडियोहरू खिच्नु भएको छ। तपाईँहरूले पछि गएर त्यो बाटो बनेपछि भिडियो हेर्दाखेरि अहा यस्तो रहेछ, यति वर्ष अगाडि यस्तो रहेछ भन्ने लाग्छ नि होइन। हो त्यस्तै क्या। अब त्यो अगाडि अगाडिको पुरानो भिडियोहरू हेर्दाखेरि चाहिँ एकदम धेरै रमाइलो लाग्ने होइन, ए यस्तो पनि भएको रहेछ, उस्तो पनि भएको रहेछ होइन। अब कुरा गरौँ बहिनीकै गुनी चोलीको। बहिनीको गुनी चोलीमा मैले फर्स्ट टाइम ट्राइपड चलाएको थिएँ है। एउटा यस्तो घुम्नेवाला ट्राइपड लिएर आउनुभएको थियो देवी काकाले। अब देवी काका को हो भन्दाखेरि अब के अरे म चिनाउँछु, तपाईँहरू चिन्ता नगर्नु होइन। सो देवी काकाले लिएर आउनुभएको थियो। अनि देवी काकाले मलाई अब फर्स्ट टाइम ट्राइपड चलाएको है, अब त्यहाँभन्दा अगाडि त मैले कहिल्यै ट्राइपड चलाएको थिइनँ। अनि ट्राइपड चलाउँदाखेरि मलाई एकदम धेरै अब त्यो हुन्छ नि, ए हा मैले पनि ट्राइपड चलाएँ त्यस्तो होला आएको थियो क्या होइन, रमाइलो लागेको थियो त्यतिखेर पनि। अनि अब मैले बहिनीको भिडियो त्यत्तिको मैले त्यहाँसम्म आएर अस्ति भर्खरको त कुरा हो नि, मैले अनि त्यहाँसम्म आएर मैले त्यतिको भिडियोहरू यो एडिट गर्न जानिसकेको थिएँ। त्यतिखेर त म 9 क्लासमा थिएँ होइन। 9 क्लासमा हुँदाखेरि लगभग लगभग मैले फुलै भिडियो बनाउनु कति धेरैवटा भिडियो भइसकेको थियो मेरो, लगभग लगभग 140 जना सब्सक्राइबर थियो होला हौ त्यतिखेर सायद, मलाई जहाँसम्म लाग्छ। अनि त्यस पछाडि बिस्तारै मेरो 200 सब्सक्राइबर भयो। अनि पछाडि मैले भिडियो पिकनिकको भिडियोहरू हाल्न थालेँ होइन। त्यो अहिले पनि अब मैले यो अनुश्रुतिको यो गुणचोलीको भिडियो, अनि पछाडि मैले के अरे यो पिकनिकहरूको भिडियो होइन, अघिल्लो अघिल्लो वर्षहरूको पिकनिकको भिडियो हेर्दाखेरि एकदम रमाइलो लाग्छ क्या। यहाँनिर कहिलेकाहीँ अब मामुहरू हामीहरू एक्लै हुँदाखेरि यहाँनिर भिडियो कहिलेकाहीँ युट्युबमा केहीमा चलाएर हेर्न लागेको हुन्छु अनि एकदम धेरै मेमोरेबल हुन्छ। सो मलाई फर्स्टमा चाहिँ युट्युब च्यानल किन खोल्नु भन्दाखेरि तपाईँहरू फर्स्ट अफ अल चाहिँ तपाईँको मेमोरी क्याप्चर गर्नका लागि, जसमा तपाईँले युट्युबमा हाल्नुभयो भने चाहिँ तपाईँको युट्युबबाट भिडियो हट्दैन क्या। यदि कपिराइट आएर के अरे उ भयो भने चाहिँ कपिराइट आएर युट्युबले हटायो भने चाहिँ त्यो चाहिँ छुट्टै कुरा हो। र मलाई थाहा भए अनुसार र मैले अहिलेसम्मको युट्युबमा भिडियो हाले अनुसार र थाहा पाए अनुसार चाहिँ तपाईँहरूको भिडियो 100% सेभ रहन्छ। तपाईँहरूले अब जस्तै म यतिखेर यस्तो छु होइन, मैले यसरी भिडियो बनाइरहेको छु, अब त्यही भिडियो मैले पछि गएर हेर्दाखेरि मलाई एकदम आहा म यस्तो रहेछु जस्तो लाग्छ होइन। सो त्यस्तो हुन्छ है। सो तपाईँहरू मेमोरीको लागि भए पनि युट्युबमा भिडियो हाल्ने गर्नुहोस् क्या। अब अर्को कुरा भन्न आँटेछु। सो अर्को कुरा चाहिँ अहिलेको जुन डेजहरू छ नि त्यो चाहिँ अहिले चाहिँ ट्रेन्डिङमा छ है। सो मान्छेहरूले के गर्न थालिसक्यो भने यो एआईबाट भिडियो बनाउनु, एआईबाट भिडियो बनाएर पनि भ्लग जस्तो बनाएर आफूले केही गर्दैन, आफूले अलिकति पैसा तिर्नुपर्ने हुन्छ त्यसमा चाहिँ। अनि यो अहिले त जिमिनी ओमो के खै के भन्ने, गुगल जिमिनी त भइहाल्यो, गुगल ओमो कि ओमियो कि खै के भन्ने एप्लिकेसन एउटा आएको छ क्या, त्यो जेमिनीमै केही एड भएको छ होला। त्यसमा लगभग लगभग हामीले लगभग लगभग युटिएसको कति डलर तिरेर चाहिँ तपाईँहरूले त्यो उयो गर्न सक्नुहुन्छ क्या होइन। त्यसलाई उयो के भन्छ, त्यसलाई बाई गर्न सक्नुहुन्छ, पर्चेस गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट भिडियोहरू बनाएर होइन तपाईँहरू मान्छेहरू कहीँ केही गर्नु पर्दैन, एडिट गरेर जानु भने भइहाल्छ क्या, त्यस्तो जमाना पनि आइसकेको छ। अनि तपाईँहरू रियल्ली भिडियो बनाएर हाल्न चाहनुहुन्छ भने चाहिँ अहिलेको डेजमा चाहिँ ट्रेनिङ भइरहेको छ युट्युब सर्च। सो युट्युबमा तपाईँले युट्युबमा, टिकटकमा, फेसबुकमा भिडियो हाल्दै जानुभयो भने चाहिँ तपाईँको भिडियो 100% भाइरल हुन्छ। अनि मलाई यो कुरा थाहा भइकन पनि मैले किन युट्युबमा सर्ट भिडियो बनाउँदिनँ भन्दाखेरि मैले अब सर्ट भिडियो बनाएँ भने पनि राम्रो हो होइन, ठिकै हो होइन। अब इक्जाम्पलको लागि नेपाली युट्युबर अजय पुन मगरलाई लिउँ न होइन, उहाँले पनि अब के अरे युट्युबमा भिडियो हाल्नुहुन्छ, युट्युब सर्ट्स हाल्नुहुन्छ, अनुसार युट्युब सर्ट्समा हालिसकेर अनि लङ भिडियो पनि हालिराख्नु हुन्छ ल। अनि त्यो भयो होइन। अब मैले इक्जाम्पलको लागि अजय पुन दादालाई दिएँ होइन, अजय पुन मगर दाईलाई होइन। अनि उहाँले पनि त्यस्तो खालको भिडियोहरू हालेर राख्नुभएको छ, जो कि तपाईँहरूले देखि नै हाल्नुभएको होला। उहाँ त अब मभन्दा कति धेरै पपुलर होइन। अनि मैले इक्जाम्पलको लागि उहाँको लिएँ, जस्तै उहाँले सर्ट भिडियो पनि हालिराख्नु भएको हुन्छ होइन, लङ भिडियो पनि हालिराख्नु भएको हुन्छ, भ्लगहरू बनाएर हालिराख्नु भएको हुन्छ होइन। अनि त्यसको गर्ने गर्दाखेरि हाम्रो जुन त्यही दाईको भ्लगमा पिट्टे भाइ भन्ने हुनुहुन्छ नि, उहाँले पनि अहिले युट्युब च्यानल खोल्नुभएको छ। अनि उहाँको अब अहिले सब्सक्राइबरहरू लगभग लगभग धेरै नै भइसकेको छ। र अर्को काले भाइ भन्नुहुन्छ उहाँले चाहिँ, अनि काले दाईको पनि एकदम धेरै युट्युब च्यानलमा योहरू छ होइन, युट्युब च्यानल छ होला सायद, मैले अहिलेसम्म त हेरेको छुइनँ। मैले पिट्टे भाइको र मैले अजय दाईको चाहिँ युट्युब च्यानलमा भिडियोहरू हेरिरहेको हुन्छु। अनि अर्को एउटा इम्पोर्टेन्ट के भन्दाखेरि सौरभ जोशीलाई नै हेरौँ न होइन, सौरभ जोशी भ्लग्स एउटा इन्डियाको एउटा यस्तो कस्तो स्थितिबाट अहिले उसको कस्तो स्थिति भएको छ होइन। मतलब पहिले यस्तो बिस्तारै एउटा गाडी किन्दै गयो, अर्को गाडी किन्दै गयो, बिस्तारै घर बनायो, घर बनाएर अहिले त झन् फार्म बनाउनु थालिरहेको छ क्या, आफ्नो पर्सनल फार्म, आफ्नो पर्सनल स्विमिङ पुल, त्यस्तोसम्म गर्न सकिँदो रहेछ क्या कन्टेन्ट क्रिएट गरेर होइन। अब मैले सौरभ जोशीको भ्लग हेर्न थालेको, मैले युट्युब च्यानल खोलिकन फेरि अब मैले युट्युब च्यानल कहिले खोलेको भने 2017मा, 2017, 18, 19, 20, 20मा जब लकडाउन भयो तब त सौरभ जोशी चलेको नि त होइन, हो नि, हो। त्योभन्दा अगाडि नै मैले युट्युब च्यानल खोलिसकेको थिएँ क्या। त्यहाँदेखि अगाडि मेरो युट्युब च्यानल तर फेरि भिडियो चाहिँ थिएन है। मैले नर्मल नर्मल त्यतिखेर मलाई भिडियो खासमा त मैले भिडियो खिच्ने थिएँ, मलाई एडिटको बारेमा युट्युबको बारेमा मलाई त केही नै थाहा नै थिएन अब होइन। हो त्यस्तो हुन्छ, त्यस्तो हुँदो रहेछ युट्युबबाट कन्टेन्ट क्रिएट गरेर होइन, त्यस्तोसम्म पनि हुन सक्दो रहेछ।
र अब अर्को कुरा गरौँ कि मेरो फ्यामिलीले मलाई कोही सपोर्ट गर्नुहुन्छ त? यस, 100% मेरो फ्यामिलीले मलाई 100% सपोर्ट गर्नुहुन्छ। अब एक्जाम्पलको लागि लिउँ न, अब मैले भिडियो बनाएँ, म के भयो, मबाट सुरु भयो भिडियो बनाउन, मलाई इन्ट्रेस्ट लाग्यो, मैले भिडियो बनाएँ। अब त्यस पछाडि बिस्तारै मैले मम्मीलाई भिडियो खिच्न लगाएँ, मम्मीले पनि भिडियो खिचिदिनु भयो होइन। अनि बिस्तारै मैले के भनेँ भने बाबालाई गएर, बाबा यस्तोमा लगाउने माइक्रोफोन ल्याइदिनु भने होइन। अब माइक्रोफोन ल्याइदिनु भयो, अनलाइनबाट अर्डर गरिदिनु भयो अथवा ल्याइदिनु भयो होइन। अनि बिस्तारै अब के अरे मैले भ्लगहरू बनाउँदै गएँ, टाइम बित्दै गयो र मैले अहिले आएर तपाईँलाई भिडियो बनाएँ होइन। अहिले त मनपर्छ नि होइन, 500 सब्सक्राइबर पुगिसक्यो नि, कसरी भ्लग नमन पर्ला त। त्यही कुरामा एउटा एकचोटि लाइक पनि ठोकिदिनु होला। अनि अब त्यस पछाडि के तपाईँलाई पनि फ्यामिलीले सपोर्ट गर्नुहुन्छ? मलाई त गर्नुभयो, तपाईँलाई पनि गर्नुहुन्छ? यस, 100% स्योर, तपाईँलाई 100% फ्यामिलीले सपोर्ट गर्नुहुन्छ। तर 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 एउटा कुरा छ, तपाईँ के गर्नुहोस् भन्दाखेरि अब यदि तपाईँ कन्टेन्ट बनाउन चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई एउटा आइडिया सिकाउँछु। तपाईँ मम्मीलाई कतै हिँड्नु भयो नि होइन, तपाईँ मम्मीसँग हिँड्नुभएको छ अनि अथवा ड्याडीसँग हिँड्नुभएको छ, तपाईँ के गर्नु भने मम्मीलाई भिडियो खिच्न लगाउनु क्या, भ्लग बनाए जस्तै गरिदिनु क्या। अनि मम्मी यस्तो गर्दै हुन्छ, यस्तो गर्दै हुन्छ, अनि त्यो गरेर गर्नु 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 होइन। अनि तपाईँले जब अलिक भिडियो बनाउँदा टाइम बित्दै जान्छ नि, टाइम बिते पछाडि अनि चाहिँ तपाईँको बिस्तारै अब फ्यामिलीलाई पनि इन्ट्रेस्ट बढ्दै जाँदो रहेछ क्या होइन। जस्तै अब इक्जाम्पलको लागि बाबाले पनि अहिले भिडियो टिकटकमा हालिदिनुहुन्छ, यो टिकटक आइडी चेक गर्नु होला बाबाको, त्यो बाबाको युट्युब चेक के अरे टिकटक आइडीमा बाबाले पनि धेरै जस्तो भिडियोहरू हालिसक्नु भएको छ। अनि अहिलेको डेजहरूमा बाबाको टिकटक बल्ल बल्ल चल्छ पनि मैले हेरेको थिएँ। अनि अब अर्को कुरा गरौँ मम्मी, अब छोरा त कन्टेन्ट क्रिएटर होइन, अब त्यति साह्रो फेमस त छुइनँ, केही छैन होइन, मलाई त्यस्तोमा फेमस हुनु छ यार गाइज, मलाई हुनु छ, मलाई केही न केही गर्नु छ यार, मेरो पनि सपना छ होइन। अब मम्मीले के गर्नुहुन्छ भने मम्मीले अहिले मलाई भिडियो ट्याक्कै मैले खिच्छु नि, मैले भ्लग जस्तै मम्मीलाई पनि घुम्न गएँ अथवा पिकनिकमै गयौँ भनौँ न, पिकनिक खान गएँ, पिकनिक खान गएर अनि त्यसरी मम्मीले पनि भिडियो क्लिप बनाइरहनुहुन्छ क्या, मम्मीले भिडियो क्लिप बनाउनुहुन्छ, मम्मीले आफै एडिट गर्नुहुन्छ, आफै फेसबुकमा पोस्ट गर्नुहुन्छ। फेरि युट्युब च्यानल त छैन नि फेरि मम्मीको युट्युब च्यानल छैन, मम्मीले फेसबुकमा पोस्ट गर्नुहुन्छ। र अहिले कति वर्ष अगाडि मम्मीले, कति महिना अगाडि भनौँ न, मम्मीले त भिडियो हाल्न थालेको त एक वर्ष पनि भएको छैन अहिलेको दिनसम्म है। अब के अरे मम्मीले अहिलेसम्ममा लगभग लगभग 10देखि 9K 10K जस्तो भ्युज मम्मीको भिडियोमा आइ नै राखेको हुन्छ। हो यसरी तपाईँहरूले पनि आफ्नो प्यारेन्ट्सलाई भले पनि इन्ट्रेस्ट बढ्दो रहेछ भनौँ न, आफ्नो प्यारेन्ट्सलाई पनि इन्ट्रेस्ट बढ्दो रहेछ, मैले थाहा पाएको छ। र अब अर्को कुरा गरौँ, अब हाम्रो अर्को फ्यामिली सदस्य हुनुहुन्छ मिस अनुश्रुति तिम्सेना। सो उहाँ त अब पपुलर मान्छे हो, उहाँको कुरा त के गर्नु होइन। अब उहाँको कुरा गर्दाखेरि फर्स्ट अफ अल चाहिँ अनुश्रुतिलाई एउटै कुरा भन्न चाहन्छु, best of luck for your future है होइन। अब कस्तो हुन्छ भन्दाखेरि जब बहिनी र म सँगै हुन्छौँ तब चाहिँ ए बहिनी स्कुलबाट फर्किँदैन फर्किँदैन पनि हुन्छ नि हो जस्तो पनि लाग्छ क्या एक टाइपले होइन। अब अहिलेकै इक्जाम्पल दिउँ न, जब अब अहिले मम्मी र बहिनी धरान जानुभएको छ, म एक्लै छु, मलाई कस्तो मिस भइरहेको छ, I miss you धेरै नै, यस्तो हुन्छ कि दाजुबहिनीको माया हो क्या त्यो चाहिँ होइन। सो हामी कति धेरै बाँच्छौँ हामीले। अनि अब उसको स्टोरी भन्नुपर्दाखेरि चाहिँ उसको स्टोरीलाई चाहिँ म के भन्छु भन्दाखेरि ऊ चाहिँ गाउनको लागि जन्मेको रहेछ क्या होइन। उसले फर्स्ट टाइम चाहिँ यही रुममा एउटा गीत गाएकी छ, के अरे फुलको आँखामा भन्ने। So I like very much है गाइस। अब ऊ चाहिँ के भन्दाखेरि सानोदेखि गीत ऊ चाहिँ गाइराख्ने अनि गाइराख्थे। उसलाई बिस्तारै अब सिङ्गिङ क्लास जोइन गरेँ, सिङ्गिङ क्लास जोइन गरेर उसले स्कुलबाट भएको डिफ्रेन्ट अब प्रोग्रामहरूमा उसले भाग लिन थाले, उसले जिती। अनि मलाई अझै पनि याद छ जब उसले सेकेन्ड थर्ड भएर आउँथ्यो क्या उयोभन्दा अगाडि चाहिँ, तर अस्ति भर्खरको कुरा हो, होइन। हाम्रो अब कति बेलाको कुरा भन्दाखेरि मैले फ्यामिलीलाई भन्नुपर्दाखेरि चाहिँ अब उहाँ अब बाहिरको के अरे पब्लिकहरूले जुन मेरो भिडियो हेर्नुहुन्छ नि सब्सक्राइबरहरूले, उहाँहरूले त चिन्नुहुन्न। तर म मेरो फ्यामिलीलाई चिनाउनको लागि के भन्छु भन्दाखेरि अस्मिता दिदी मेरो फुपूको छोरी होइन, कान्छी छोरी बिहे थियो होइन। त्यो बिहेको बेलामा कसार बटार्ने दिनको कुरा हो यो, जब अनुश्रुतिले गएर गीत गाएकी हुन्छ क्या, यो कमल रुरल म्युनिसिपालिटीले प्रोग्राम अर्गनाइज गरेको हुन्छ। अनि त्यो बेला मलाई याद छ, मलाई भिडियो कल गरेर मैले फर्स्टमा ट्रफी देखाएको थिएँ क्या, म फर्स्ट भएँ भनेर। सो त्यो दिन पनि मलाई एकदम धेरै राम्रो लाग्छ होइन। अनि त्योभन्दा अगाडि चाहिँ मैले स्कुलमै, म जब स्कुलमा थिएँ तब नै मैले उसको पर्फर्मेन्सहरू धेरै अगाडि स्कुलको प्रोग्रामहरूमै गएर हेरिसकेको थिएँ। किनभने उसले गीत गाउँदाखेरि म चाहिँ लगभग लगभग 8, 9, 10मा हुन्थेँ र 8, 9, 10मै धेरै जसो निकालिने बाहिरहरूको प्रोग्रामहरूमा भाग गराउने, के अरे लिएर जानाउने होइन, हो त्यस्तोहरू गरिराख्नु भएको हुन्थ्यो एनबिएसएसमा है त, नेरिका इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलमा। सो अब अनुश्रुतिको स्टोरी भनिदिइहालौँ न होइन, के भएर उहाँ उसको बहिनी होइन। अब फर्स्ट अफ अल चाहिँ अनुश्रुतिलाई म यही भिडियो मार्फत के भन्न चाहन्छु भन्दाखेरि, Anushruti best of luck for your future. यदि उसले नि होइन सानोमा गाएको थिएन भने सायद उसले न सिङ्गिङ क्लास जोइन गर्थे होइन, न त्यस्तो प्रोग्रामहरूमा भाग लिन पाउँथे, र न अहिले आएर यो 2083 सालमा उसले भोइस अफ किड्सको स्टेजमा गएर गाउँदिन थिए। र त्यो फर्स्ट टाइम जब उसले गाएको, अनुश्रुतिले गाएको चाहिँ युट्युबमा अथवा टिभीमा आएको थियो नि फर्स्ट टाइम रिलिज हुँदाखेरि, त्यो जस्तो खुसीको फिल अरू केही गर्दा पनि हुँदैन क्या गाइस। त्यस्तो राम्रो लागेको थियो क्या मलाई होइन। अनि अब दाजुबहिनीको एउटा बेनिफिट छ क्या, बाज्ने बाज्ने अनि सँगै गल्ती गरेको छ भने चाहिँ एकैछिनमा मिल्ने। अब अनुश्रुति र म धेरै जसो किन बाज्छु भने उसको र मेरो कुरा मिल्दैन, किनभने ऊ मभन्दा धेरै सानी, म ऊभन्दा धेरै ठुलो होइन, मतलब म ऊभन्दा धेरै ठुलो। अनि हुन चाहिँ 5 इयर्सको डिफरेन्स छ है हामीमा होइन। 2070को हो चैत्र, म भनिदिउँ चैते मादर अनुश्रुति त्यस्तो रमाइलो हुन्छ क्या होइन। अनि अब कहिलेकाहीँ अब रिलहरू हेरिरहेको हुन्छ, रिलहरू उसले मलाई ब्रदरसँग रिलेटेडको उसको फोनमा आउँछ, मसँग म मेरो रिलमा चाहिँ सिस्टरसँग रिलेटेडको आउँछ। सो म सेयर गरिदिइरहेको हुन्छु, खालि खालि राम्रो सेयर बनाउँछु, खालि खालि अब त्यस्तै त्यस्तै खालको रिल पठाइदिइरहेको हुन्छु। अनि कहिलेकाहीँ अब हुन्छ नि दाजुबहिनीमा के हुन्छ थाहा छ, एक अर्काको सामान चोरी, एउटाले अर्को रुममा पस्न नदिने, दाजुले अर्को बहिनीको रुम के अरे दाजुको रुममा पस्न नदिने, बहिनीले बहिनीको रुममा पस्न नदिने। तर लुकेर जस्तो जे भेटे पनि चुप लागेर पेन्सिल छ भने पेन्सिल चोरिदिने, स्केल छ भने स्केल चोर्ने, अनि डट पेन छ भने डट पेन चोरिदिने होइन। त्यस्तो सिनहरू भइरहेको हुन्छ। जस्तो एकदम मलाई रमाइलो लाग्छ क्या त्यस्तो होइन। अनि कहिलेकाहीँ अब बहिनीलाई कुटेँ होइन, बहिनीलाई कुटे पछाडि अनि त्यस पछाडि अब जब गाली खाइन्छ नि, त्यो गाली खाउन्जेल त नराम्रो लाग्छ, तर जब त्यो गाली खाइसकिन्छ नि होइन, तब तपाईँलाई यस्तो कस्तो भन्नु एक टाइपले मेमोरेबल फिल हुन्छ क्या। त्यो मलाई हुन्छ है, मलाई चाहिँ हुन्छ, ओभर हुन्छ। सो अनुश्रुति र मेरो मेमोरी त के चाहिँ भनेर होइन। अनि त्यस्तै त्यस्तै कुराहरू एउटा दाजुबहिनीको माया जस्तो लाग्छ क्या मलाई, बाज्नु अनि एकअर्काको सामान चोर्नु है, लग्नु भनौँ न के चोर्नु, घर परिवारको बिचमा के को चोर्नु, लग्नु होइन, सामान लग्नु, लुकाइदिनु होइन। अब कहिलेकाहीँ मैले उसको ट्याब लुकाइदिइरहेको हुन्छु क्या होइन, ओइ कति धेरै युट्युब सर्च हेर्छस्, म लुकाइदिउँ ट्याब हँ भनेर युट्युब गर्ने के अरे कहिलेकाहीँ चार्जमा परिरहेको हुन्छ हाम्रो। ल चार्जमा मेरो चार्जमा हालेको त मेरोमा पहिले हुन दिएन भन्छ, मेरोमा पहिले चार्ज हुन दिए भनेर अनि कहिलेकाहीँ लडाइँ चल्ने होइन। कहिलेकाहीँ एकचोटि त भूत ल्याएको पुरै त्यस्तो कपाल तान्नेको बिचरा रोगी चाहिँ कोडा हुनु बन्द गरेर रोगी चाहिँ त्यो एउटा मेमोरी हो क्या गाइस। त्यो किन कति बाजेको जस्तो लाग्छ होइन सुरु सुरुमा आफूलाई पनि, ए बहिनीले कति साह्रो ल्याङ गरेको जस्तो लाग्छ, तर त्यसलाई पछि एक टाइप म मजाले सोच्दाखेरि त्यो पनि एउटा मेमोरीको पार्ट हुँदो रहेछ क्या। So I am so lucky मैले अनुश्रुति पाएँ बहिनी।
म भन्छु त्यसलाई त मेरो बहिनी होइन भनेर, तर रियल त मलाई पो थाहा छ के हो भनेर, होइन? होइन बन्दर नि तैँले त यो भिडियो पक्कै हेर्दैछ अनुश्रुति। अब मेरो बारेमा दाइले यत्रो तारिफ हान्नु चाहिँ नभन्नु नि फेरि। मैले अझै पनि बिर्सेको छुइनँ मेरो सामान चोरेको। यति धेरै सामान लगिरहेको हुन्थ्यो। यसलाई गाइस भन्दिनँ है मुनि गएर कमेन्टमा, म त बाँच्दिनँ नि, म त ज्ञानी हो, म त एकदम ज्ञानी हो। न्यु खोज्ने भनेको बुने नै हो, अनि बुनेले न्यु खोज्यो भने गाली कसले खान्छ? मैले। हो कि होइन बुने भन्? यो भिडियो हेर्छस् नि होइन बन्दर नि। सो यो कुरा भइहाल्यो एउटा दाजु बहिनीको मेमोरी भयो होइन। अनि मैले बा तपाईँहरूलाई अब कसरी एउटा युट्युब जब मैले स्टार्टिङ गरेँ अनि मैले कसरी बाबा मम्मीले पनि भिडियोहरू हाल्न थाल्नुभयो त्यो कुराहरू भने मैले अनुश्रुतिको पनि एउटा स्टोरी सानो सुनाएँ। र अब यो कन्टेन्ट क्रिएटरले कन्टेन्ट क्रिएट गर्दाखेरि मलाई सपोर्ट गर्नुभएको छ मेरो सानो बाबा, ठुलो बाबा अनि सानो मम्मी, ठुलो मम्मी, अब अरूले पनि मलाई सपोर्ट गर्नुभएको छ। सो अब thank you so much सानो मम्मी, तपाईँले मलाई धेरै ग्याजेटहरू ल्याइदिनु भएको छ होइन, हेडसेट ल्याइदिनु भएको छ, अनि पछाडि अनि अरू अरू अब मेरो अब त्यो भनौँ न कानमा एयरपोर्टदेखि होइन, मैले जे जे म भनेको हुन्छु त्यो कुराहरू सबै थोक ल्याइदिइराख्नु भएको हुन्छ। ठुलो mummy thank you so much, ठुलो बाबाले पनि thank you so much, अनि सानो मम्मी, सानो बाबा सबैजनालाई thank you so much. अनि अब अर्को कुरा गरौँ, अब हामी भाइ पनि छ नि त, मेरो भाइहरू थाहा छ तपाईँहरूलाई, तपाईँहरूले भिडियो हेर्नु नै राख्नुभएको होला मेरो भाइहरूको पनि। अनि मेरो भाइहरूको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ आउँदाखेरि अब उहाँनिर विदेशमा हुनुहुन्छ नि त होइन भाइहरू, उहाँ भाइहरूले पनि युट्युबमा भिडियोहरू हेरिराख्नु भएको हुन्छ अरे क्या होइन। कहिलेका अब सानो मम्मीले देखाइदिनुहुन्छ, सानो मम्मीले स्योर देखाउनुहुन्छ, ठुलो मम्मीले पनि देखाउनुहुन्छ, भाइहरूले यो जस युट्युबमा दिदीहरूले पनि देखाउँछन् होइन, एलिसा एरियानाहरूले देखाइरहेको हुन्छ भिडियो, अनि टिभीमा लगाएर हेर्छन् स्योर है। सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ, त्यसको लागि thank you so much. यति धेरै ग्याजेट ल्याइदिनु भएको छ होइन, अनि पछाडि अनि सपोर्ट पनि गर्नुभएको छ मलाई, धेरै जस्तो चाहिँ बाहिरबाट ग्याजेट ल्याइदिनु भएको छ। अनि स्पेसल्ली एउटा कुरा थाहा छ, thank you so much for perfume. मलाई पर्फ्युम कलेक्सन गर्ने यति धेरै भूत चढेको छ है आजकल होइन, मैले पर्फ्युमै भरे नै यहाँनिर यो कपबोर्ड सबै भरिएको छ क्या मेरो पर्फ्युमले नै, तर एउटै कम्पनीको छ क्या डेभिड बेकमको, तर डिफ्रेन्ट डिफ्रेन्ट खालको छ होइन। त्यही भएर मलाई प्रत्येकपल्ट आउँदाखेरि मलाई पर्फ्युम ल्याइदिनुहुन्छ, मैले भनेको कुराहरू ल्याइदिइराख्नु हुन्छ। युट्युबसँगै रिलेटेडको पनि कति धेरै युट्युबकै किटहरू पनि मलाई कति धेरै ल्याइदिनु भएको छ। अब मैले बाबा मम्मीले त मलाई सपोर्ट गरि नै हाल्नुहुन्छ, अब जहिले पनि यहीँनिर हुन्छ नि त बाबा मम्मी त, अब मैले बाहिरबाट पनि त्यस्तो धेरै सपोर्ट गर्नुहुन्छ। अनि कहिलेकाहीँ अब के अरे अब त्यो मैले ग्याजेटको कुराहरू त गरिहालेँ, मैले फेरि पनि त्यही कुरा भन्न आँटेको रहेछु। त्यो ग्याजेटको कुराहरू पनि मैले ग्याजेटबाट बाहिरबाट पठाइदिइराख्नु भएको छ, त्यसको लागि पनि thank you so much फेरि पनि एकचोटि भन्न चाहन्छु। र सपोर्ट गर्नुहुन्छ, सबैजनाले सपोर्ट गर्नुहुन्छ। तपाईँहरू पनि आफ्नो एउटा नयाँ केही गर्न चाहनुहुन्छ भने चाहिँ कन्टेन्ट चाहिँ बनाउनु गाइस, एउटा मेमोरीको लागि भए पनि तपाईँले भिडियो चाहिँ बनाउनु क्या। यस्तो गर्मी छ गाइस, मैले सबै झ्याल बन्द गरेको छु, मैले कर्टन पनि लगाएको छु, मैले छिप्पछि म लाइटको सहारामा छु, त्यही पनि बत्तीको मुनि बस्दाखेरि यति धेरै गर्मी हुन्छ कि म के भन्नु। मैले माथि पनि भरिसकेँ यहाँनिर, म टाइम पनि हेर्दैछु, 8 बजीदेखि भोइस अफ किड्स आउँछ क्या, त्यही मलाई हेर्नु मन लाग्छ बाहिर गएर। अनि अब रातिको लागि हल्का हल्का चार्ज पनि बचाउनु पर्छ फोनमा, अनि निन्द्रा नआएको भने यस्तै स्क्रोल गरिन्छ नि त होइन रिल्सहरू, अथवा मम्मीसँग बोलिन्छ, बहिनीसँग बोलिन्छ, अहिले हुनुहुन्न घरमा, अनि त्यो खालको सिनहरू भइरहेको हुन्छ। र अर्को चाहिँ के हो भन्दाखेरि अब हामी ग्रेन्डबा र ग्रेन्डमाको कुरा गरौँ। अब बाबा बुवा आमा है, अब बुवा आमाको कुरा गर्दाखेरि बुवा आमाले मेरो भिडियो प्रत्येक हेर्नुहुन्छ, अब उहाँहरू सक्नुहुन्न, जताततै गयो त्यतै त्यतै अब घुम्न पनि सक्नुहुन्न होइन, त्यो पनि हुन्छ। त्यही भएर तपाईँले ग्रेन्डबा र ग्रेन्डमालाई तपाईँले एक टाइपले सपोर्टरमा राख्न सक्नुहुन्छ। मलाई त सपोर्ट गर्नुहुन्छ, सबैजनाले सपोर्ट गर्नुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ। मलाई मामा घरपट्टिबाट तिनै सपोर्ट गर्नुहुन्छ मलाई होइन। यहाँ अब यहाँ काका काकीहरू हुनुहुन्छ, अनि पछाडि के अरे अब दादा दिदी होइन, अब मैले अघि भनेँ नि, अब यहाँ जीवन दादा हुनुहुन्छ, सुस्मिता दिदी हुनुहुन्छ, अस्मिता दिदी, बिनाजुहरूले पनि सपोर्ट गर्नुहुन्छ मलाई होइन, सबैजनाले पनि सपोर्ट गर्नुहुन्छ। अब यहाँ धेरै हाम्रो फ्यामिली ठुलो छ, अनि त्यही भएर मलाई युट्युबमा चाहिँ यो कन्टेन्टसँग रिलेटेड चाहिँ सबैजनाले नै मलाई सपोर्ट गर्नुहुन्छ।
सो म के भन्छु भन्दाखेरि मेरो यो युट्युब जर्नी सुनाउँदा सुनाउँदै तपाईँहरू पनि यदि केही गर्न चाहनुहुन्छ भने त तपाईँ कन्टेन्ट चाहिँ बनाउनु, एउटा मेमोरीको लागि भए पनि तपाईँले भिडियो चाहिँ बनाउनु क्या, साँच्चीकै भनेको। यसले तपाईँको एक नम्बरमा पछि हेर्दाखेरि तपाईँलाई रमाइलो लाग्छ, प्लस अब यतिखेर बोलेको पछि हेर्दाखेरि लाज लाग्छ होला, स्योर लाज लाग्छ मलाई थाहा छ क्या, किनभने अहिले मैले मेरो पुरानो भ्लग हेरेँ भने मलाई कस्तो लाज लाग्छ क्या, ओभर लाज लाग्छ। तर पनि म कहिलेकाहीँ हेरिरहेको हुन्छु मेरो भिडियोहरू, अनि मलाई सबैजनाले सपोर्ट गर्नुभएको हुन्छ। अनि गाइस अर्को एउटा कुरा भन्न चाहन्छु, मलाई भ्लगिङमा इन्ट्रेस्ट त छ, मलाई एक्टिङमा पनि एकदम धेरै इन्ट्रेस्ट छ। सो तपाईँहरूले मेरो कहिलेकाहीँ अब हावामा बनाएको फिल्महरू पनि हेरिदिइराख्नु हुन्छ नि, त्यो मैले बनाएको होइन कि गाइस, त्यो दिमागमा जे जे आउँछ नि त्यही त्यही गर्दै जानु कि। एकचोटि चाहिँ अब अहिले त एआईको जमाना, एकचोटि च्याट जिपिटीमा सर स्क्रिप्ट हेर्नु, अनि तपाईँले त्यही अनुसार अनि चाहिँ तपाईँले first second shot first shot तपाईँले त्यो च्याट जिपिटीले जे भनेको छ त्यही गर्नुहुन्छ होइन। अनि चाहिँ त्यस पछाडि तपाईँलाई हल्का हल्का आइडिया आउन थाल्छ क्या, अनि तपाईँले त्यही अनुसार तपाईँ बनाउँदै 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 जानुहोस्, क्लिपहरू बनाउँदै जानुहोस्। तपाईँको एकैछिनमा 35-40 मिनटको भिडियो कतिखेर त्यो फिल्म कतिखेर बन्छ भनेर त्यो पत्तै चल्दैन क्या, त्यस्तो हुन्छ क्या, त्यो त्यस्तो खालको हुन्छ। एउटा भिडियोको कन्सेप्ट चाहिँ हुनु पऱ्यो है, तर भिडियो कसरी खिच्ने, कुन एङ्गलमा खिच्ने हो त्यो मलाई पनि मजाले त थाहा हुँदैन, तर म धेरै जसो जान्छु। म यो पार्टबाट मैले खिचेँ भने चाहिँ यस्तो राम्रो निक्ल्ला है भनेर म तपाईँहरूले मेरो धेरै भिडियोमा विचार गर्नुभएको होला। सो म अलिकति हेरेर नै भिडियो क्लिक गर्ने गर्छु है त। सो अब यस्तै यस्तै कुरा हो गाइज होइन। अब आजको भिडियो एकदम धेरै लङ पनि भइसक्यो, अनि फेरि पनि thank you so much, मलाई 500 सब्सक्राइबर पुऱ्याइदिनु भयो। र अब मलाई छिट्टै नै 1000 सब्सक्राइबर पनि मलाई हेर्न मन छ मेरो युट्युब च्यानलमा। सो सबैजनाले सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि thank you so much. र अन्तिममा जाँदा जाँदै म एउटा कुरा भन्न चाहन्छु कि तपाईँहरूले अब कहिलेकाहीँ म के गरिरहेको हुन्छु भने म पोस्टर बनाइरहेको हुन्छु क्या होइन। त्यो जस्तै अब मामाको फ्याक्ट्रीको उदाहरण दिउँ न, मैले मामाको फ्याक्ट्रीको कहिलेकाहीँ पोस्टर बनाइदिइरहेको हुन्छु। मैले मामालाई पठाउँदाखेरि वाह भान्जा वाह भन्नुहुन्छ होइन, अनि त्यहाँदेखि हालिदिइराख्नु भएको छ फेसबुकमा पनि भेट्नुहुन्छ तपाईँहरूले मेरो पोस्टर। र अनि मैले यता काकालाई पनि मैले पोस्टर बनाएर पठाएको थिएँ, काकाले पनि मन पराउनु भएको छ, तर हाल्नुभन्दा अगाडि चाहिँ भाइ मलाई एकचोटि देखाएर मात्रै हाल्नु है भन्नुभएको छ, मैले त अपलोड गरेको छुइनँ। र यस्तै नै हो गाइस, तपाईँहरूले भिडियो सुरु गर्नुहोस्, भिडियो बनाउन सुरु गर्नुहोस्। भिडियो बनाउन सुरु गरिसके पछाडि चाहिँ तपाईँलाई बिस्तारै फ्यामिलीले सपोर्ट गर्नुहुन्छ होइन, तर फ्यामिलीतिर चाहिँ अलिकति एट्याच चाहिँ हुनुपर्छ है गाइस। मैले त्यो अघि कुरा भनिनँ, एट्याच चाहिँ हुनु, अनि एट्याच गरेर भिडियो खिच्न लगाउनु क्या, मेन चाहिँ भिडियो खिच्न लगाउनु। तपाईँहरूको त आफै भिडियो खिच्दैन, अनि तपाईँहरू यसलाई सपोर्ट गर्न सुरु गरि नै हाल्नुहुन्छ। सो त्यही थियो। सो आजको भिडियो मैले यही एन्ड गरेँ र लामो पनि भइसकेको छ। So meet in the next video. अनि अर्को भिडियो चाहिँ एउटा अलिकति इन्ट्रेस्टिङ आउँदैछ। मैले अनि अगाडि चाहिँ गएर च्यालेन्जेस भिडियोहरू पनि होइन, मैले एउटा हाइड एन्ड सिक खेलेको थिएँ, हालेको थिएँ मैले हिजो, तपाईँहरूले मन पराउनु भयो होला, त्यो भिडियो हेर्नु होला हाइड एन्ड सिकवाला, अनि मन पराउनु होला। सो मन पराउनु होला लाइक गर्नु होला, च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र छिट्टै नै 1000 सब्सक्राइबर बनाइदिनु होला। फेरि पनि thank you so much for 510 subscribers है। So meet in the next video, till and bye bye guys. अनि एकचोटि जाँदा जाँदै म तपाईँलाई मेरो आजको खासमा मैले युट्युब सेटअप कस्तो बनाउन आँटेको थिएँ, मैले यो भिडियोको सेटअप कस्तो बनाउन आँटेको थिएँ, म त्यो तपाईँहरूलाई देखाउँछु है त। सो फर्स्ट अफ अल चाहिँ मैले त्यसको लागि मेरो लाइट मिलाउनु पर्ने हुन्छ र उतापट्टि मेरो एउटा प्रोजेक्टर छ, त्यो प्रोजेक्टरलाई अन गर्नुपर्ने हुन्छ। सो हामी एकचोटि देखाइदिइहालौँ न होइन, कस्तो कस्तोसम्म भिडियो बनाउँदै बनाउँदै गएपछि कस्तो कस्तो इन्ट्रेस्ट लाग्छ भनेर होइन। सो एकचोटि बत्ती बन्द गरौँ है त। गाइस कस्तो लाग्यो त मेरो सेटअप, दामी छ नि होइन? गाइस अनि अहिले चाहिँ मैले यो किन मैले खासमा चाहिँ यो यसरी चाहिँ मैले भिडियो बनाउने प्लान गराएको थिएँ आज। अनि तर के भयो भन्दाखेरि मेरो ट्याक्कै फेस लाइटमा जुन फेस लाइट आउनु पर्थ्यो त्यो लाइट चाहिँ भएन क्या, मेरो यहाँ मिल्दै मिलेन। अनि त्यही भएर मैले फेस लाइट नभएकोले अनि मैले यो सेटअपमा आज भिडियो बनाउन पाइनँ। सो मैले त्यही भएर जसरी भए पनि बत्ती बाल्नु नै पर्ने भयो, अनि त्यही भएर बत्ती बालेर मैले भिडियो बनाएको थिएँ। सो अब हामी आफ्नो पुरानै यसमा फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, बाई बाई। गाइस सपोर्ट चाहिँ गर्नु है, सपोर्ट चाहिँ गर्नु अनि कन्टेन्ट बनाउनु।